ध्यान दिएर हाम्रो म्याथमेटिक्समा लगभग दुई तिनवटा च्याप्टर सकिहालेको छ। ध्यान दिनु, तिमीहरू नयाँ विद्यार्थी हो दुईजना होइन, भिडियो हाम्रो सबैको एभाइलेबल छ, ए टु जेड जति क्लास छ सबैको, यहाँ गफ गरेको क्लासको पनि रेकर्डिङ हाम्रो एभाइलेबल छ, बुझ्यो नि। रेकर्डिङ भिडियो हेरिहाल्नु 2x time लाग्दैन। क्यालकुलसको हाम्रो डेरिभेटिभ सकिसकेछ, एप्लिकेसनमा यल हस्पिटल पनि सकिसकेको छ, परम्युटेसन कम्बिनेसनमा परम्युटेसन सकिसकेको छ, कम्प्लेक्स नम्बर सकिसकेको छ, ठिक छ नि। भिडियो सबैको रेकर्डिङ छ। यदि हाम्रो कोर्स इक्जामभन्दा 1.5 महिना पहिला खतम भइहाल्यो भने तिमीहरूको जति पनि छुटेको च्याप्टर छ नि त्यो सबै हामी त्यतिखेर रिभिजन गरिदिन्छौँ, हुन्छ नि। अनि फिजिक्समा धेरै भएको छैन, फिजिक्समा rotational motion, simple harmonic motion भएको छ, त्यही दुईवटा ठुलो च्याप्टर हो फिजिक्सको, मेकानिक्समा त्यही दुईवटा भइसकेको छ। इलेक्ट्रोन भएको छ, मोडर्न फिजिक्सको दुईवटा क्लास भएको छ। अनि आज हाम्रो म्याथमेटिक्सको क्लास 12को सिक्वेन्स एन्ड सिरिज च्याप्टर हामी पढ्छौँ, बुझ्यो नि। ध्यान दिने, हामीलाई यदि थाहा हुनु पर्यो कि सिक्वेन्स सिरिजबाट इक्जाममा 5 मार्क्सको क्वेसन आउँछ, फिक्स हो। तिमीहरू क्लास 12को म्याथको क्वेसन हेरेको होला, ग्रुप एमा 11वटा अब्जेक्टिभ क्वेसन हुन्छ, हुन्छ नि। ग्रुप एमा के हुन्छ? ग्रुप एमा 1 मार्क्सको क्वेसन हुन्छ, 11वटा 11 मार्क्सको हुन्छ नि। अनि ग्रुप बीमा के हुन्छ? 12 नम्बरदेखि हुन्छ, हुन्छ हुँदैन? यही 12 नम्बर 13 नम्बरमा कम्प्लेक्स नम्बर र सिक्वेन्स सिरिज नम्बरको आउने चान्स बढी हुन्छ र सिक्वेन्स सिरिज च्याप्टरबाट तिमीहरूलाई कम्तीमा पनि 4-5 मार्क्सको सोध्छ, बुझ्यो नि। सिक्वेन्स सिरिजमा यो सिक्वेन्स सिरिज भनेको फर्स्ट पार्ट हो। सेकेन्ड पार्ट भनेको हाम्रो के पढ्नुपर्छ भने म्याथमेटिकल इन्डक्सन, ध्यान दिने। एउटा हुन्छ म्याथमेटिकल इन्डक्सन, ध्यान दियो हेर। सिक्वेन्स सिरिज च्याप्टरमा दुईवटा टपिक छ, एउटा सिक्वेन्स सिरिज भइहाल्यो आफै, यसको सेकेन्ड एक्सर्साइज तिमीहरू बुकमा हेरिहाल्नु, त्यहाँ म्याथमेटिकल इन्डक्सन होला, हेर्नु पर्दैन, विश्वास गरिहाल, म्याथमेटिकल इन्डक्सन छ, बुझ्यो नि। यो दुईवटा पढिहाल्नु, यो दुईवटाबाट 5 मार्क्सको क्वेसन सोध्छ। अब हामी ध्यान दिने, सिक्वेन्स सिरिज भनेको हामी क्लास 9 10देखि नै पढ्दै आएको छौँ, 9देखि नै पढ्दै आएको छौँ, ठुलो कुरा भएन। ध्यान दिने, हामीलाई अलिकति भनिदिन्छु म, नेचुरल नम्बरको बारेमा सबलाई थाहा होला, थाहा छ कि छैन? नेचुरल नम्बर कस्तो नम्बरलाई हामी नेचुरल नम्बर भन्छौँ भन त? जुन नम्बर 0देखि स्टार्ट हुन्छ कि 1देखि? 1देखि। ध्यान दिने, के हुन्छ जस्तै कि 1 2 3 4 होइन, यो नम्बर हामी के भन्छौँ? Are natural number हो कि होइन? यो सब इक्जाममा सोध्दैन, ध्यान दिने, जस्ट अलिकति म भनिदिन्छु। त्यस्तै होल नम्बर कसलाई भन्छ भन त? होल नम्बर भनेको के हो? जुन नम्बर 0बाट स्टार्ट हुन्छ होइन, जस्तै कि 0 भयो, 1 2 3 4, आर के भइहाल्यो हाम्रो होल नम्बर भइहाल्यो, ठिक छ नि। त यो सबै ठुलो कुरा भएन, यो सब हामी नर्सरी एलकेजीदेखि नै पढ्दै आएको छौँ होइन दुर्गेश? अब ध्यान दिएर हाम्रो मेन मुद्दामा हामी अब के हुन्छ भने sum of first n natural number, ध्यान दिने, नेचुरल नम्बरको सम के हुन्छ ध्यान दिने। हाम्रो यहाँबाट क्लास 12को सिलेबस स्टार्ट हुन्छ कि नेचुरल नम्बर भनेको बुझ्छौ नि, 1 2 3 4 5 6 7 डट डट हुँदा हुँदै जान्छ, यनसम्म जान्छ। अब त्यो नेचुरल नम्बरको सम गर्ने फर्मुला के हुन्छ? फर इक्जाम्पल तिमीहरूलाई कसैले सोधिदिन्छ कि 1 2 3 4 5 6देखि लिएर होइन, मान कि 6, यो सबै नेचुरल नम्बर हो कि होइन? यसको सम कति हुन्छ? जोड्न थाल्छौ नि, 6 6 4 10, 10 3 13, 13 2 15, 1 16, यसरी गर्छौ नि। यसरी नगर्ने, त्यसको केही न केही त फर्मुला होला नि त, फर्मुला हुन्छ हुँदैन? त्यही फर्मुला हामी डिराइभ गर्छौँ। ध्यान दिने, sum of first n natural number, मतलब नेचुरल नम्बरहरूको सम गर्ने जुन फर्मुला हुन्छ त्यो के हुन्छ, हामीलाई त्यो डेरिभेसन गर्नु पर्यो, ठिक छ। ध्यान दिएर, नेचुरल नम्बर भनेको के हो तिम्रो? 1 2 3 4 हुँदा हुँदै यनसम्म हुन्छ, इन्फिनिटी लाखौँ करोडौँ अरबौँसम्म हुन्छ हुँदैन? कतिवटा छ थाहा छैन, मतलब यनसम्म छ, ठिक छ, बुझ्दैछौ? अब ध्यान दिने, तिमीहरू क्लास 10मा 9मा एउटा अर्थमेटिक सिक्वेन्स पढेको होला, अर्थमेटिक सिक्वेन्स पढेको हुनुपर्छ। यदि पढेको छैन भने पनि कुनै ठुलो कुरा भएन, म यहाँ जिरोदेखि नै पढाउँछु। ध्यान दिने, अर्थमेटिक सिक्वेन्स के हो भने ध्यान दिने, जस्तै कि 2 4 6 8। अब ध्यान दिने, यस्तो नम्बरहरूमा यो नम्बरलाई हामी के भन्छौँ? फर्स्ट टर्म भन्छौँ T1, थाहा छ, यो नम्बरलाई T2, यो नम्बरलाई T3। र फर्स्ट टर्मलाई हामी एले पनि डिनोट गर्छौँ, फर्स्ट टर्मलाई हामी एले पनि डिनोट गर्छौँ, थाहा छ कि छैन यो कुरा? अब ध्यान दिने, जस्तै कि 2 4 6 8, मतलब 2को डिफरेन्स छ नि, छ टूको डिफरेन्स छ कि छैन? मतलब डिफरेन्स के छ? कमन छ। यदि तिम्रो सिरिजमा एउटा जो सिरिज छ नि 2 4 6, यो सिरिज हो कि होइन? यो सिरिजमा डिफरेन्स यदि कमन छ, मतलब कमन डिफरेन्स छ, के छ भने यदि तिम्रो कमन डिफरेन्स डी भन्छौँ, यदि कमन डिफरेन्स सेम छ भने त्यस्तो सिरिजलाई हामी के भन्छौँ? अर्थमेटिक सिरिज भन्छौँ। र यसको जेनरल टर्मको फर्मुला हुन्छ टिएन भनेको a plus n minus 1 into d। यो तिमीहरू पढेको हुन सक्छौ क्लास 9 10मा, थाहा छ कि छैन? अनि ध्यान दिने, त्यही अर्थमेटिक सिरिजको अर्थमेटिक सिक्वेन्सको सम निकाल्ने फर्मुला हामी पढेको हुनुपर्छ। S n equal to n by 2 2 a plus n minus 1 into d। यो थाहा छ कि छैन? थाहा छ। अब ध्यान दिने, जस्तै कि तिम्रो यो नेचुरल नम्बर भएको भएन, अब यहाँ तिम्रो फर्स्ट टर्म के छ? 1 छ। सेकेन्ड टर्म के छ? 2 छ। थर्ड टर्म के छ? 3 छ, एन्ड सो अन। ठिक छ नि? अब ध्यान दिने, कमन डिफरेन्स सेम सक्छ छैन? 1 मात्रै बढ्दैछ नि, 1 2 भयो, फेरि 1 3, फेरि 1 0 4 5 6 7 8 9 10 हुँदै जान्छ। मतलब हाम्रो कमन डिफरेन्सलाई हामी डी लेख्छौँ। के लेख्छौँ? डी। कति छ कमन डिफरेन्स? 1 छ नि। कमन डिफरेन्स निकाल्ने तरिका के हो भन त? सेकेन्ड टर्मबाट फर्स्ट टर्म घटाइदिने हो कि होइन? जस्तै कि सेकेन्ड टर्मबाट फर्स्ट टर्म घटाऊ, 2बाट 1 घटाउँदा 1 हुन्छ नि। यहाँ पनि 2 4 6 8 छ, सेकेन्ड टर्मबाट फर्स्ट टर्म घटाऊ, 4बाट 2 घटायो भने 2 हुन्छ। कमन डिफरेन्स सेम हुनु पऱ्यो। यहाँ कमन डिफरेन्स सेम छ कि छैन? अब हामीलाई समको फर्मुला निकाल्नु छ भने हामीलाई के थाहा हुनु पऱ्यो? We have हेर सम यानि sum of first n natural number, ध्यान दिने, sum of first n natural number, ध्यान दिने के हुन्छ? एस एनको फर्मुला भन त, n by 2 2 a plus n minus 1 into d। ठिक छ। अब ध्यान दिने, एस एन इक्वल टु हेर एन भनेको कतिवटा नम्बर अफ टर्म्स छ थाहा छ छैन? 1 2 3 4 5 हुँदा हुँदै कतिवटा छ थाहा छैन, थाहा छैन नि। मतलब तिम्रो के भयो भने एनको ठाउँमा हामी एनै लेख्छौँ, ठिक छ, अनि 2 लेख्छौँ। अब 2 इन्टु ए भनेको के हो? फर्स्ट टर्म, फर्स्ट टर्म कति छ? 1 छ। ल प्लस एन भनेको number of term minus 1, d भनेको कमन डिफरेन्स कति छ? 1 छ। त्यो ध्यान दिने, कति भइहाल्यो? S n equal to n by 2 भइहाल्यो, यता 2 इन्टु 1 2 हुन्छ, plus n minus 1 into 1 भनेको यतिकै हुन्छ, हुँदैन? अब ध्यान दिने, देयरफोर ध्यान दिने, और SN equal to n by 2 2 a। अब ध्यान दिने, 2 माइनस 1 कति हुन्छ? 1 हुन्छ नि। यसलाई मैले एन प्लस 1 लेख्न मिल्छ मिल्दैन? देयरफोर याद राख्ने, सम अफ नेचुरल नम्बर के भइहाल्यो? N into n plus 1 by 2 हुन्छ। यो फर्मुला तिमीहरूलाई याद राख्नुपर्छ, ठिक छ? यो कुराहरू याद राख्ने। फर इक्जाम्पल यहाँ ध्यान दिने इक्जाम्पल म एउटा सिम्पल इक्जाम्पल भनिदिन्छु, ध्यान दिने र सिम्पल छ। जस्तै कि तिमीहरूलाई कसैले क्वेसन दिइहाल्यो, के दिइहाल्यो भने क्यालकुलेट the sum, ध्यान दिने, calculate the sum of series, ध्यान दिने। त्यहाँदेखि तिम्रो के छ भने 1 2 3 4 हुँदा हुँदै अप टु 17th term के भन्दैछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, मतलब 17 टर्मसम्मको यो नम्बर जोडेको छ, छ कि छैन जोडेको? 1 + 2 + 3 + 4 जोडेको छ नि। यो सबैको जोडेर कति आन्सर आउँछ भन त? त सबै जोड्दै थाल्छौ। अब क्यालकुलेटरमा 1 + 2 + 3 + 4 त गर्दैनौ, त फर्मुला थाहा हुनु पऱ्यो नि त। सबभन्दा पहिला ध्यान दिने, तिमीहरूलाई यदि फर्मुला थाहा छैन भने सबभन्दा ठुलो म्याथमेटिक्समा रामबाण भनेको त यो त थाहा हुनु पऱ्यो, सम निकाल्ने फर्मुला यहाँबाट हामी निकाल्न सक्छौँ। जुनसुकै कुराको पनि सम यदि कमन डिफरेन्स सेम छ भने हामी एस एन इक्वल टु के लेख्न सक्छौँ? S n equal to n by 2 2 a plus n minus 1 into d। यो गरेर हामी के गर्न सक्छौँ? सम निकाल्न सक्छौँ, निकाल्न सक्छौँ नि। अब ध्यान दिने, अब त्यति किन गर्नु, यो नेचुरल नम्बर हो कि होइन? नेचुरल नम्बरको फर्मुला के छ भन त? समको n into n plus 1 by 2 छ, छ कि छैन? एन भनेको नम्बर अफ टर्म्स, कतिवटा टर्मसम्मको तिमीलाई जोड्नु छ? 17वटा टर्मसम्मको जोड्नु छ, छ कि छैन? यहाँ 17 दिने, यहाँ 17 प्लस 1 बाई 2 भइहाल्यो, 17 मल्टिप्लाई 17 प्लस 1 18 हुन्छ, तलमा 2 2 9 जा 18 हुन्छ, 17 इन्टु 9 कति हुन्छ अरे? भन, 153 हुन्छ कि हुँदैन? अहिले त्यो पनि गर्न थाल्छु क्यालकुलेटरमा। के पढ्छु 12मा है केटोहरू? ल यति आन्सर हुन्छ, हुन्छ हुँदैन? यो कुराहरू हामीले ध्यान दिनु पर्यो, ठिक छ नि। अब जस्तै कि मान यो यदि थाहा छैन भने सम निकाल्ने, मान कि यो नेचुरल नम्बरको समको फर्मुला थाहा छैन भने केही फरक पर्दैन। तिमीलाई यो थाहा छ नि, यन भनेको नम्बर अफ टर्म्स 17वटा छ भने 17, 2 ए भनेको फर्स्ट टर्म, फर्स्ट टर्म 1 छ, यन भनेको नम्बर अफ टर्म 17, डी भनेको कमन डिफरेन्स, कमन डिफरेन्स कति छ? 1 छ नि। यहाँ 1 लेख्ने गर्ने यत्तिकै आउँछ आन्सर, ठिक छ। फास्टमा लेखिहाल त। भयो भने समको फर्मुला के हुन्छ पढ्यो नि। अब के पढ्नुपर्छ, यदि ओड नम्बर भयो भने फर्मुला के हुन्छ ध्यान दिने। त्यो ओड नम्बर कस्तो हुन्छ भन त, 1 3 5 7 9 यस्तो हुन्छ हुँदैन? ओड नम्बर यनसम्म हुन्छ, ओड नम्बर यस्तै हुन्छ नि। अब यहाँ तिमीहरूको फर्स्ट टर्म ध्यान देऊ, फर्स्ट टर्म भनेको ए हो होइन, फर्स्ट टर्म कति छ? 1 छ। यहाँ sum of first n odd natural number लेखेको छ नि, त्यसैले हामी 1 देखि नै लिन्छौँ। यदि यहाँ नेचुरल नलेखेको भए 3 5 लिँदा पनि हुन्थ्यो, 7 9 लिँदा पनि हुन्थ्यो, बुझ्यो नि। मतलब हामी यहाँ के पढ्छौँ भने नेचुरल नम्बर हो, यदि ओड नम्बर भयो भने त्यसको सम कति हुन्छ ध्यान दिने। त सबभन्दा पहिला ओड नम्बर त यो हो, यहाँ फर्स्ट टर्म भनेको 1 छ, छ कि छैन? अब कमन डिफरेन्स कति छ भन त, कमन डिफरेन्स कति छ ध्यान दिने। कमन डिफरेन्स भनेको कति म डी। अब हेर कतिको डिफरेन्स छ, 2 को छ नि, 1 प्लस 2 3 हुन्छ, 3मा 2 0, 5मा 2 7मा 2 9 हुन्छ, बुझाउँदैन? मतलब कमन डिफरेन्स सेम छ। कमन डिफरेन्स कसरी निकाल्ने भने T2 minus T1 गरिदिने, T2 भनेको सेकेन्ड टर्म 3 भइहाल्यो, T1 भनेको फर्स्ट टर्म 1 भइहाल्यो, त्यो 2 भइहाल्यो, भएको भएन? त कमन डिफरेन्स हाम्रो 2 छ, फर्स्ट टर्म तिम्रो ए भनेको 1 छ, त सम निकाल्ने फर्मुला के हुन्छ भन त, n by 2 2a plus n minus 1 into d हुन्छ। त्यसो भए सम निकाल्ने फर्मुला यन भनेको नम्बर अफ टर्म्स थाहा छैन कतिवटा छ, यनै भइहाल्यो, 2 भयो, 2 ए भनेको फर्स्ट टर्म तिम्रो कति छ 1 छ, प्लस यन भनेको नम्बर अफ टर्म्स कतिवटा छ थाहा छैन, माइनस 1, डी भनेको कमन डिफरेन्स कति छ 2 छ। अब ध्यान दिने, S n equal to n by 2, 2 into 1 कति हुन्छ 2 हुन्छ, प्लस यन इन्टु 2 भनेको 2n minus 1 into 2 2 भइहाल्छ। अब ध्यान दिने, त्यसो भए सम भनेको n by 2 2 minus 2 कटिहाल्यो, यहाँ 2n भयो, भएको भएन? यो 2 2 पनि कटिहाल्छ नि। कति बेलामा समको फर्मुला कति भइहाल्छ, एस एन भनेको यन स्क्वायर। याद राख्ने तिमीहरू, ओड नेचुरल नम्बरको सम निकाल्ने फर्मुला के भइहाल्यो हाम्रो यन स्क्वायर भइहाल्यो, ठिक छ नि। अब ध्यान दिने, इक्जाम्पलमा हेरिहाल्यो, एउटा इक्जाम्पल सपोज इक्जाम्पल दिइहाल्छ 1 3 5 यस्तो गर्दा गर्दै अप टु 11 टर्म्स, मतलब 11वटा टर्मसम्मको, 11सम्म होइन यो। अब कति विद्यार्थीहरू के बुझ्छ भने 1 3 5 7 9 11 यो बुझ्छ नि, यो होइन यसको मतलब, यसको 11 टर्म भन्दैछ, मतलब 11वटा ओड नम्बर छ, 11सम्म छैन। 11सम्म भएको भए यस्तो हुन्थ्यो, हुँदा हुँदै 11 हुन्थ्यो नि। 11 त छैन, यहाँ के भन्दैछ, यहाँ अप टु 11 नम्बर के भन्दैछ, up to 11 number, up to 11 terms, मतलब के भयो 11वटा टर्मसम्मको, बुझ्यो बुझेन? 11वटा टर्म मतलब के भयो कि नम्बर अफ टर्म्स कति भइहाल्यो 11 भएको भएन। यो नेचुरल ओड नम्बर हो, नेचुरल ओड नम्बर हो नि। यसको फर्मुला के हुन्छ समको, यनको स्क्वायर 11को स्क्वायर कति हुन्छ अरे 121 आन्सर। अब विश्वास हुँदैन एकचोटि गरेर हेर्नु, 1 3 5 7 9 11 13 15 17 19हरू के हुन्छ अरे 21 23, कतिवटा पुग्यो 1 2 3 4 5 6 7 8 9 10 11। अब ध्यान दिने, 11 टर्मसम्म भन्दैछ नि, 11वटा ओड नम्बर त यति भयो, भएको भएन? यो सबैको जोड्नु 121 नै आउँछ, ठिक छ? कन्सेप्ट क्लियर भयो कि भएन? मिलक्सन बुझ्दैछ नि भाइ तिमी रे हिरो, ल लेख त। अब ध्यान देऊ, एकैछिन नलेख, अर्को म पढाइदिन्छु अनि लेख्नु, ध्यान दिने र हेर। अब 3 नम्बरमा के पढ्नुपर्छ, सम अफ के छ first n even natural number, ध्यान दिने, इभेन नेचुरल नम्बर ध्यान दिने, लेख्न भन्छु अनि मात्रै लेख्नु, नत्र फेरि बुझ्दैनौ। अब ध्यान दिने, नेचुरल नम्बरको सम आइहाल्यो n into n plus 1 by 2, odd नम्बरको सम आइहाल्यो यन स्क्वायर। अब त्यस्तै इभेन नम्बर पनि हुन्छ नि त, उसको सम कति हुन्छ त नेचुरल इभेन नम्बर भन्दैछ, त नेचुरल नम्बर त हाम्रो 1 देखि स्टार्ट हुन्छ, हुन्छ हुँदैन? त 1 त होइन इभेन नम्बर, 1 इभेन नम्बर हो अञ्जली? होइन नि, बोल्ने, ठिक छ। अब ध्यान दिएर, त्यो first n even natural number मतलब नेचुरल नम्बर तर फर्स्टैदेखि लिनुपर्छ। त्यो नेचुरल नम्बरको फर्स्ट इभेन नम्बर कुन हो? 3 हो कि 4? 2 हो, ठिक छ नि। त 2बाट हुन्छ, 2 4 6 8 यस्तो हुँदा हुँदै यन टर्मसम्म छ, छ कि छैन? अब यो तिम्रो के भयो? इभेन नम्बरको सिरिज भयो, ठिक छ। अब यहाँ तिम्रो फर्स्ट टर्म के भइहाल्यो भन त? फर्स्ट टर्म भनेको ए भनेको 2 भइहाल्यो। अनि कमन डिफरेन्स छ कि छैन हेर, कमन डिफरेन्स डी कति छ? कमन डिफरेन्स निकाल्नु छ भने निकाल, छैन भने त्यतिकै थाहा राख्छ, किनभने ओड नम्बर पनि 2कै डिफरेन्स हुन्छ, इभेन नम्बर पनि 2कै डिफरेन्स हुन्छ, हुन्छ हुँदैन? नत्र निकाले पनि हुन्छ। T2 minus T1 गरिदिने, मतलब 4 माइनस 2 गरिदिने, second term minus first term 2 आइदियो, आयो कि होइन? कमन डिफरेन्स कति आइदियो हाम्रो? 2 आइदियो। समको फर्मुला सबैको एउटै हो, यस एन भनेको के हुन्छ? N by 2 2 a plus, ठिक छ। अब ध्यान दिने, n by 2 2 into a भनेको फर्स्ट टर्म कति छ? 2 छ। N minus 1 common difference कति छ? 2 छ। अब n by 2 2 2 जा 4, n into 2 2 n minus 2 हुन्छ, n by 2 4 minus 2 कति हुन्छ? 2 हुन्छ नि, 2 प्लस 2 एन भयो भएन? अब ध्यान दिने, n by 2 2 common लिइहाल्ने, एन प्लस 1 हुन्छ। 2 कमन लियो भने ध्यान दिने, 2 कमन लियो भने यहाँ त 1 बचिहाल्यो, यहाँ 2 कमन लियो भने एन बचिहाल्यो, भयो भएन? बुझेछौ? अब 2 2 कटिहाल्यो भने कति बच्यो? N into n plus 1 भयो भएन? त याद राख्ने, इभेन नेचुरल नम्बरको सम कति हुन्छ? N into n plus 1 हुन्छ। किताबमा यसकै माथिमा लेखेको होला कि n square, n into n n square भयो प्लस एन, यो लेख अथवा यो लेख कुरा एउटै हुन्छ, ठिक छ। त्यो दुइटै गर त। ध्यान दिएर हामीले अहिलेसम्म के के पढ्यो हेर, एकचोटि हेरिहाल, ध्यान दिने। फर्स्टमा हामीले के पढ्यो? ध्यान दिने, समेसन मतलब are equal to 1 देखि एनसम्म, यहाँ एन छ नि, यसको मतलब के भयो? एनको मतलब के भयो? ध्यान दिने कि नेचुरल नम्बरको सम, एकचोटि एनको ठाउँमा 1 राख्छौ, अर्कोचोटि 2 राख्छौ, फेरि 3 राख्छौ, 4 राख्छौ, सबैको सम गर्छौ एनसम्म। ध्यान दिने, यसको मतलब के भयो थाहा छ कि एकचोटि यसको मतलब के हुन्छ? समेसन हुन्छ हुँदैन? समेसन। यहाँ 1 छ नि, यसको मतलब के भयो कि 1 देखि सुरु भएको छ। कतिदेखि सुरु भएको छ? 1 देखि। अब माथि एन छ नि, यसको मतलब के भयो कि एनसम्म, 1 देखि एकचोटि यहाँ 1 लेख, फेरि अर्को 2 लेख, फेरि 3 लेख, गर्दा गर्दै कतिसम्म छ? एनसम्म छ। यसको फर्मुला हामीले के पढ्यो अहिले भर्खर? N into n plus 1 by 2 पढ्यो, पढेनौ? याद राख्ने, यसको मतलब के भयो कि sum of n natural number हो, ठिक छ। त्यस्तै 2 नम्बरमा हामीले के पढ्यो? सम, ध्यान दिने, 1 देखि एनसम्म, ध्यान दिने। अब यहाँ तिमी लेखिदिन्छौ, अब के लेखिदिन्छौ भने ओड नम्बर। अब ध्यान दिने, ओड नम्बर पढ्यो नि हामी, यसको ओड नम्बरको ल्याङ्ग्वेजमा लेखिदिन्छु, ध्यान दिने, sum of first n odd natural number, ध्यान दिने, first n odd natural number. अब ध्यान दिने, नेचुरल नम्बरको सम जस्तै कि 1 3 5 7 यस्तो भयो भने हामीले के पढ्यो भने n into sorry n square पढ्यो, ठिक छ, यो पढ्यो नि। अब त्यो 3 नम्बरमा के पढ्यो? Sum of first n even natural number, ध्यान दिने, यो पढ्यो नि। इभेन नेचुरल नम्बर भनेको के हो कि 1 त हुँदैन, नेचुरल नम्बर भन्दैछ, अब फर्स्टैदेखि भन्दैछ, त नेचुरल नम्बरको फर्स्ट नम्बर कुन हो? इभेन नम्बर 2 4 6 8 हुँदा हुँदै एनसम्म छ। फर्मुला के पढ्यो? N into n plus 1 पढ्यो नि, तर तिमीहरू यहीँ पढ्ने, एन इन्टु एन के हुन्छ? एन स्क्वायर, फेरि एन इन्टु 1 के भइदिन्छ? एन भइदिन्छ, हुन्छ हुँदैन? यो कुरा याद राख्ने। त्यस्तै 4 नम्बरमा तिमीहरू याद राख्ने कि sum of first n square, first n square natural number, ध्यान दिने, एन स्क्वायर नेचुरल नम्बर मतलब के भयो कि सबै नेचुरल नम्बरको स्क्वायर गरिदियो, सम गऱ्यो भने कति हुन्छ? फर इक्जाम्पल 1 2 3 4 5 यो सब के हो? एनसम्म नेचुरल नम्बर हो छैन?
सबै नेचुरल नम्बरको स्क्वायर गरेर सम गऱ्यो भने कति हुन्छ? यो स्क्वायर गरेर सम गऱ्यो भने फर्मुला याद राख्नु, यो डेरिभेसन काम लाग्दैन, इक्जाममा सोध्दैन, अहिलेसम्म सोधेको छैन। हामी जब न्युमेरिकल गर्छौँ एक्सर्साइज त्यहाँ गर्नै पर्छ, त्यहाँ म गरिदिन्छु। N into n plus one, sorry two n plus one n plus six by two छ नि, यतिकै छ नि रे, ध्यान दिने। एन इन्टु एन प्लस one कति छ?
त्यसो भए n into n plus one into n plus one one one.
ए यहाँ पनि वानै छैन। ल n into n plus one two n plus one by two छ। त्यस्तै ध्यान दिने 5 नम्बरमा के पढ्ने भने sum of first n cube natural number. ध्यान दिने, यसको मतलब के भयो? सबै नेचुरल नम्बरको क्युब गरेर सम गर्नु हो कि होइन? जस्तै इक्जाम्पल वानको क्युब, टूको क्युब, थ्रीको क्युब, फोरको क्युब हुँदा हुँदै यनको क्युब हुन्छ। अब ध्यान दिने, सबै नेचुरल नम्बरको क्युब गरेर सम गऱ्यो भने फर्मुला के हुन्छ? N into n plus one by टूको whole square हुन्छ। बुझ्यो बुझेन? यो पाँचवटा कुरा तिमीहरू लेखिहाल, यो पाँचवटा कुरा याद हुनु पर्यो, बुझ्यो नि? अनि सबभन्दा इम्पोर्टेन्ट कुरा कुनै पनि अर्थमेटिक ध्यान दिने, अर्थ हेरिहाल, अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक सिरिज। अर्थमेटिक सिरिजमा समको फर्मुला के हुन्छ? N by two two a plus n minus one into d हुन्छ। बुझ्यो बुझेनौ? याद राख्नु। अब ध्यान दिने, जब किताबको एक्सर्साइज गर्छौ, म अहिले गराउँछु थाहा भइहाल्छ। एक्सर्साइज गर्ने बेला तिमीलाई कुनै पनि सिरिजको सिरिज दिएको हुन्छ नि, जस्तै कि मान कि 1 into 2, 2 into 3, 3 into 4, मतलब कुनै पनि सिरिज दिएको छ नि, ध्यान दिने। के भयो अञ्जली? बुझिरहेको छैन? बुझिरहेको छौ छैनौ? ध्यान दिने, होइन ठिक छ। हेर अब जस्तै कि तिम्रो यस्तो सिरिज दिएको छ, ठिक छ। अब तिमीलाई के भनिदिन्छ भने यसको सम निकाल कति हुन्छ, याद राख्नु। अहिले म गराउँछु, एक्सर्साइज गराउँछु, त्यही पनि भनिदिन्छु कि कुनै पनि कुराको सिक्वेन्स सिरिजमा कुनै पनि टर्म, कुनै पनि क्वेसनको सम निकाल्न भन्यो भने सबभन्दा मेन उद्देश्य विद्यार्थी के हुनु पर्यो भने हाम्रो जेनरल टर्म के हुन्छ। जेनरल टर्म भनेको टिएन, बुझ्यो बुझेनौ? कुनै पनि कुराको, कुनै पनि सिरिजको सिक्वेन्सको तिमीलाई सम निकाल्न भनौँ भने तिम्रो फर्स्ट उद्देश्य के हुनु पर्यो? सम निकाल्ने उद्देश्य हुनु परेन। फर्स्ट उद्देश्य के हुनु पर्यो भने तिम्रो टिएन के हो। सबभन्दा पहिला तिम्रो काम के हुन्छ भने त्यो टर्मको, त्यो दिएको क्वेसनको जे तिमीलाई सोधेको छ त्यो क्वेसनको सबभन्दा पहिला तिमीले जेनरल टर्म निकाल्नुपर्छ टिएन, ठिक छ नि? अनि त्यसपछि तिम्रो लक्ष्य के हुनु पर्यो भने अगेन लेखेर सम निकाल्नु पर्यो। समको सबभन्दा सिम्पल फर्मुला के हुन्छ भने समेसन गर्ने। कहाँदेखि गर्छौ? वानदेखि गर्छौ कि टूदेखि, कहाँदेखि गर्छौ? यनसम्म गर्छौ, यहाँ टिएन लेखिदिने, ठिक छ नि? यसरी हामी न्युमेरिकल गर्छौँ किताबको, बुझ्यो बुझेनौ? जस्ट अहिले यति बुझ, यो सब तिमीहरूलाई याद हुनु पर्यो। यदि याद भएन भने यो सर्टकट फर्मुला थाहा छँदैछ, यही फर्मुलाबाट बनिहाल्छ, बन्छ भन्दैन? यो कुरा याद राख्ने। अनि अर्को कुरा, एक्सर्साइज गर्नुभन्दा पहिला सबभन्दा मेन उद्देश्य हुनु पर्यो भने तिमीहरूले जेनरल टर्म कसरी निकाल्ने। जेनरल टर्म निकाल्न आएन भने एक्सर्साइज बन्दैन। म अहिले गराउँछु, थाहा भइहाल्छ, यहाँसम्म गरौँ।